कुरामा हरेक दिन सरकार जान्छ, सरकार जान्छ, सरकार जान्छ भनेर भन्न थालेका छन्। लोकतन्त्रमा सरकार लामो समयलाई बन्दा कति समयका लागि बन्छ? 5 वर्षका लागि। अनि यो तानाशाही त होइन, अधिनायकवादी व्यवस्था त होइन कि 50 वर्षका लागि कसैको वंशको शासन हुन्छ, 100 वर्षका लागि हुन्छ, 250 वर्षका लागि हुन्छ, 104 वर्षका लागि हुन्छ भने जस्तो हामीले भनेको स्थिरता लोकतान्त्रिक स्थिरता हो, गतिशीलताको स्थिरता हो, जनताको अभिमत सहितको स्थिरता हो। यति बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार एउटा सङ्कल्प साथ बनेको सरकार हो। यो स्थिरता र स्थायित्वका लागि बनेको सरकार हो र यसले केही स्थिरता र स्थायित्व दिन्छ। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्नुपर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाउ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ, मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84 मा लाग्नुहोस्। सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने जे गर्नुपर्छ यहाँ अहिले संसदको बनावट अनुसार ठिक ढङ्गले देशलाई अगाडि बढाउन सकेसम्मका प्रयासहरू नेकपा एमाले गर्नेछ। त्यसकारण यस कुरामा चिन्ता नगर्नुहोस्, मिसन 84 मा ध्यान दिनुहोस्। मिसन 84 एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने मिसन हो।